राष्ट्रिय योजना आयोगको पूर्ण बैठक भर्खरै सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो बैठक हुने गर्दछ। यसले चाहिँ यो खास गरेर मध्यमकालीन खर्च संरचना आर्थिक वर्ष 2081/82 देखि 83/84 सम्मको 3 वर्षको यो मध्यमकालीन खर्च संरचना र आर्थिक वर्ष 2081/82 को वार्षिक विकास कार्यक्रम यो स्वीकृति गरेको छ यो राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले। र यसपछि जुन अब मन्त्री परिषदले स्वीकृत गरेर जुन अब बजेट आज एनाउन्स हुँदैछ, त्यसैको सन्दर्भमा चाहिँ यो बैठक सम्पन्न भएको हो।
प्रधानमन्त्रीज्यूले भनेको अलिकति
मुख्य चाहिँ के छ त यो खास?
यो खास गरेर चाहिँ यो अहिले 16औं योजना नेपाल सरकारले स्वीकृत गरेको छ। 16औं योजनाको आधारमा आगामी आर्थिक वर्षको यो नीति तथा कार्यक्रम पनि त्यसैसँग जोडिएर विभिन्न कुराहरू 16औं योजनासँग सम्बन्धित विषयहरू चाहिँ नीति तथा कार्यक्रममा समावेश भएका छन् र अब त्यसैको आधारमा यो 3 वर्षको यो मध्यमकालीन खर्च संरचना यो तर्जुमा भएको छ। यो खास गरेर अहिले यो म्यान्डेटरी पनि छ। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले स्वीकृत गरिसकेपछि यो चाहिँ क्या उसमा पार्लियामेन्टमा जाने विषय हो। खास गरेर योजनालाई र बजेटलाई इन्टरलिङ्क गर्नको निम्ति यो मध्यमकालीन खर्च संरचना यो महत्त्वपूर्ण कोसेढुङ्गा भएको छ। सामान्य प्रधानमन्त्रीज्यूको पनि निर्देशन के छ भने अब योजना र बजेटको बिचमा इन्टरलिङ्क गरेर हामी चाहिँ जानुपर्छ भन्ने निर्देशन छ।